जीवित रहनको लागि। गमलामा मात्रै फुल रोपेर के फाइदा,
मेरो यो
पानी पनि हाल्दै गर्नु पर्ने रहेछ जीवित हुनको लागि।
के फाइदा होइन?
माया प्रीति मात्रै के गरिरहनु हैन, माया प्रीतिमा सम्बन्ध राख्नको लागि
धेरैजनासँग सम्बन्ध गाँस्दा पनि अर्को कायदा हुँदो रहेछ
राख्न
होइन होइन होइन
होइन?
रछ रछ रछ।
त्यो होइन, त्यो होइन। ल सेवा है, आज हाम्रो पहिलो भेट हाम्रो पारवान सर, हाम्रो चाहिँ नि जयकुमार दाई लगायत मेरो भेनाजु हुनुहुन्छ। आज हामी मोरङको यो पारवान सर, यता हुनुहुन्छ जयकुमार दाई, एकछिन र हाम्रो साइनो फेरिँदैछ है, यता हुनुहुन्छ मेरो भेनाजु। यो हामी छौँ अहिले पत्रीको बासेचौरी भन्ने ठाउँ।
हो।
पुरा भ्लगै जान्छ क्या।
अँ,
एउटा बाँसु धुमाल भन्नेले यो
अहिले चाहिँ हाम्रो साम्पाङ सरसँग भेट भएको छ आज। मार्बलमा कडा हुँदो रहेछ त पोलाइ त। के अरे यो ठाउँको नाम? बासे चौरी। यो चाहिँ बासे चौरीमा चाहिँ सेकुवा पोल्ने ठाउँ रहेछ। यहाँ चाहिँ एकदमै राम्रो पोलाइ त कडा रहेछ नि, हेर्नु न।
ढुङ्गामा हो नि त नि त। यो
यहाँ त अहिले यो है मिडियाको सबै यो
देखाउँदिनँ हौ म। आज चाहिँ हाम्रो यहाँ भेट।
पारङ सरदेखि हाम्रो आजको यो चाहिँ नि अविस्मरणीय भेट हाम्रो साइबा
यसो उसो भन्यो।
गजल कविता लेखेँ त त्यो चाहिँ
त्यही भएर त अनि अरूले गाउँछन् तालमा, म गाउँछु बेतालमा भन्नुको म यो कारण त्यही हो क्या।
अनि यो चाहिँ एकदम चाहिँ वियोगान्तमा क्या कि खाएर झ्याप भएको बेलामा कि दुःख पीडाको बेला मात्रै आउँदो रहेछ क्या। अनि मैले अब त्यहाँ त थुप्रै छ नि सङ्गीतकारहरू अनि कविकारहरू छन्।
7 बजीदेखि नै
अनि त्यति बेला सबले म त श्रोता मात्रै एक दिन रिस उठेर मातेर गएँ, लेखेँ।
6:30मा चाहिँ
अब गजल लेखेर जानुपर्ने छ भोलिको दिनमा, लेखेँ। यसो विचार गरेँ, हिजो लभ परेको कुराहरू हेरेँ अनि दिलमा आयो, को को आयो आयो नि, को को आयो।
यो बिनु आयो, बिनु आएन। यो
अनि मैले मेरो आफ्नो जीवन कहानीलाई सम्झेँ।
पारङ सर साइबालाई
अनि बिहे गर्ने कुरामा मैले जति पनि टर्चरहरू लिएर थिएँ त्यो कुरालाई मैले मनन गरेँ। अनि यसो सम्झेँ, दुई हरफ लेखिहालेँ सालालाई।
सक्यो
अनि यसो सम्झेँ, सबले पैसामा वाह वाह गर्दो रहेछ त होइन, रूप देखेर पो ताली बजाउँदो रहेछ त।
हो नि।
अनि बुढेसकाल हुँदै जाँदाखेरि
त्यो शब्द देखेर होइन, शब्द होइन रूपले होइन।
शब्द होइन रूपले, अनि त्यहाँदेखि रूप हुँदा सबले ताली बजाउँदो रहेछ, वाह वाह गर्दो रहेछ। लेखेँ,
बुढेसकाल बस्ने वा वा भित्रभित्र तेरो बाउ भन्दो रहेछ होइन,
ताली बजाउँदो रहेछ। अनि बुढेसकाल भएर तरुनी भएपछि सदा त गाली मात्रै खाइँदो रहेछ।
तेरो बाउ भन्छ वा वा भन्छ।
अनि एक दिन त्यो दुई हरफ देखाएँ, अनि अर्कोपल्ट लेखेर चाहिँ 7 हरफमा गरेको। त्यहाँ त हाम्रो यो छ हौ, त्यहाँको यो सगुन बाङ्गा र त कवि हुन्छ लेख्न थाल भनेर लेख्न सुरु गरेँ। मातेको बेलामा मात्रै आउँछ, फ्रेसमा त केही आउँदैन, छोडिदिएँ मेरो तल।
सकेन नि
अलि सुनाउनुहोस् न त्यो चाहिँ दुई हरफ
मैले त्यही भएर त विश्व किन बौलाउँछ भनेर मैले
सुनाउनुहोस् न अलिकति।
साइबा।
त्यही हरफ सुनाउनु, दुई हरफ।
यो हुँदो रहेछ कस्तो भन्दाखेरि
साइबा फुल र मेरो मात्रै केही हुँदैन, पानी पनि हाल्दै गर्नुपर्छ।
हो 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 त्यो छ, त्यो मेरै भने होइन
म यस्तो पक्रिन्छु कि म एकदम सही
हो त, त्यो भन्नु हुँदैन अहिले।
होइन, भन्नु न।
त्यो त मेरो एउटा
साइबा पुग्नुकै भयो, साइबा पुग्नुकै होइन।
त्यो त मेरो एउटा शब्द जस्तो भएको नि, कुरा गर्यो कुराको दुःख, माया गर्यो मायाकै दुःख भनेको त्यही जस्तो भयो क्या।
छ त्यसमा के फाइदा, त्यसलाई पानी पनि हाल्नु पर्दो रहेछ जीवित रहनको लागि।
के फाइदा, के फाइदा
गमलामा मात्रै फुल रोपेर के फाइदा,
मेरो यो
पानी पनि हाल्दै गर्नु पर्ने रहेछ जीवित हुनको लागि।
के फाइदा होइन?
माया प्रीति मात्रै के गरिरहनु होइन, माया प्रीतिमा सम्बन्ध राख्नको लागि
धेरैजनासँग सम्बन्ध गाँस्दा पनि अर्को
राख्न
होइन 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 त्यो
कायदा हुँदो रहेछ होइन?
रछ रछ रछ।
होइन, त्यो होइन, त्यो होइन साइबा, यो गलत भयो।